म गायिका मेलिना राई, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ सिलिचुङ टिभी।
भयो? या।
चिरन्जी, सिलिचुङ टिभीमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँलाई टोनिजा भनेर चिनिन्छ नि, तपाईँलाई कस्तो लाग्छ?
धेरै खुसी लाग्छ। टोनिजाको फिल्महरू धेरै हेर्थेँ। टोनिजाको जस्तै फिल्महरू बनाउन पाए हुन्थ्यो नेपालमा पनि। त्यही भएर पनि मैले धेरै स्टन्टहरू गर्थेँ। अनि त्यसरी नै त्यस्तै टोनिजाको जस्तै फिल्म बनाउन पाए हुन्थ्यो भन्ने मेरो चाहिँ चाहना।
हजुर, भनेपछि तपाईँले टोनिजा जस्तै एक्सन गरेर देखाउनु मन छ, टोनिजा भन्दा राम्रो गरेर देखाउने मन छ तपाईँलाई?
एब्सोल्युटली, पक्का।
अवश्य पनि। हजुर, तपाईँ त एउटा खोटाङको गाउँमा जन्मिएको मान्छे, एउटा दुर्गम ठाउँमा जन्मेको मान्छे, कसरी यो मार्शल आर्ट सम्बन्धी चाहिँ तपाईँलाई रुचि भयो?
यो रुचि पहिला जिम्नास्टिक गर्ने चाहना हुन्थ्यो बच्चामा है, अनि साथीहरूसँग खेलिन्थ्यो पनि।
हजुर हजुर
त्यही माथि अब पछि पछि एज बढ्दै गयो होइन, अनि त्यसरी लक्ष्य पनि बढ्दै गयो।
हजुर हजुर
त्यही फिल्मै हो मेरो लक्ष्य।
हजुर।
त्यस्तै
कुन फिल्म हेरेर, कुन मार्शल आर्ट हेरेर, कुन एक्सन हेरेर चाहिँ तपाईँले यो यसमा लाग्न अभिप्रेरित गर्यो तपाईँलाई?
फिल्म पहिला पहिला त अब निखिल उप्रेती या त्यही हेर्थेँ, अनि त्यस्तै गर्न पाए हुन्थ्यो भन्ने धेरै चाहना थियो।
को हेरिन्थ्यो? हजुर हजुर हजुर
पछि पछि अब चाइनिज थाइल्यान्ड मुभीहरू आयो होइन, त्यस्तो हेर्दाखेरि झन् मजा हुन थाल्यो, त्यस्तै त्यो लत बस्यो।
हजुर। झन् लाग्यो, मन लाग्यो। हजुर, पहिलोचोटि तपाईँले केबाट सुरुवात गर्नु मार्शल आर्टको अथवा यो खेलमा चाहिँ?
अनि जिम्नास्टिकबाट नै हो, मैले खास अरू गेमहरू खेलेको छुइनँ। त्यही तेक्वान्दो मुइथाई काठमाडौँ आएर सिकेँ है।
तेक्वान्दो पनि सिक्नुभयो?
तेक्वान्दो सिकेँ, तर
तेक्वान्दोको कहाँसम्म सिक्नु भएको छ, कुन स्टेपसँग?
होइन मैले त्यति धेरै सिकिनँ, त्यो 6 महिना सिकेँ होइन तेक्वान्दो, प्लस मुइथाई पनि 6 महिना नै सिकेँ।
हजुर हजुर हजुर,
तर सबैभन्दा राम्रो बेटर चाहिँ मेरो जिम्नास्टिक थियो। जिम्नास्टिक मैले 12 वर्ष पुरा गरेको छु।
12 वर्ष सिक्नुभयो।
या
हजुर, तपाईँको हामी अहिले एउटा जिम्नास्टिक हेर्छौँ होइन, हाम्रो दर्शकहरूलाई पनि हेर्नु आतुर होला, देखाउनुहुन्छ होइन?
हुन्छ। भयो। या
ठिक छ होइन। तपाईँले जुन जिम्नास्टिक हाल्नुभयो त्यो त एकदमै खतरा देखियो होइन, नयाँ स्टाइल देखियो। यो सिक्नलाई तपाईँलाई सुरुमा कति समय लाग्यो?
सुरुमा लाग्यो, धेरै लाग्यो, अहिलेसम्म लागिरहेको छ भनौँ न, सिक्दैछु अहिले पनि होइन।
हजुर हजुर
एभ्रिडे त्यो म ट्रेनिङ गरिरहेको हुन्छु, अझै पनि लागिरहेछ।
हजुर।
अब कति वर्ष भन्नु
जस्तै यो तपाईँको एक्सनहरू देखेर, तपाईँको मार्शल आर्टहरू देखेर नेपाली चलचित्र मट्टीमालाका टिमले तपाईँलाई फिल्ममा एउटा मौका दिएछ नि, तपाईँलाई कस्तो लाग्छ?
धेरै खुसी लाग्छ। जस टेक दाई अनि पृथ्वी दाई हुनुहुन्छ, उहाँहरू चाहिँ फिल्मको सिरै हुनुहुन्छ होइन, मट्टीमालाको चाहिँ।
हजुर हजुर हजुर
उहाँहरूले गर्दा मैले चान्स पाएँ, ठुलो कुरा लाग्छ। यस्तो चान्स नयाँ कलाकारहरूलाई प्राय दिइँदैन होइन, तर मलाई उहाँहरूले विश्वास गरेर दिनुभयो, सबैभन्दा ठुलो कुरा त्यही लाग्छ।
हजुर हजुर। त्यही त। यो मट्टीमालामा खेल्नको लागि तपाईँलाई होमवर्क पनि गर्नुपर्ने हुन्छ होइन, अभिनय सिक्नुपर्ने हुन्छ, त्यो पनि सिक्नुभयो?
मैले सिकेँ, उहाँहरूको थ्रुबाटै सिकेँ। पृथ्वी दाई अनि टेक दाईले चाहिँ उहाँहरूले मेरो लागि, उहाँहरूको थ्रुबाट नै मैले यो एक्टिङ सिक्न पाएँ, सिक्ने अवसर पनि पाएँ। मेरो जिम्नास्टिक मात्रै थियो, तर एक्टिङ मेरो खास थिएन होइन, एक्टिङ सिकेकै थिइनँ, जिम्नास्टिक सिकेँ पनि। त्यसमा चाहिँ पृथ्वी दाई अनि टेक दाईले चाहिँ मलाई ब्यारिजोन एक्टिङ स्टुडियोमा मलाई उहाँहरूले चाहिँ एडजस्ट गराइदिनु भयो। अनि त्यसरी मैले त्यहीँ होमवर्क गरेँ एक्टिङको चाहिँ।
त्यही सिक्नुभयो।
प्लस त्यो फाइटको पनि गर्नुपर्ने थियो वर्कसप। फाइटको लागि चाहिँ मैले रङ्गशालामा गएर एक महिना जति वर्कसप मात्रै गरेँ होइन साथीहरूसँग।
हजुर।
अनि त्यसको लागि पनि फाइट पनि एकदमै धेरै राम्रो भयो।
फिल्म खेल्छु, यस्तो बन्छु भनेर तपाईँले कहिले सोच्नु भएको थियो?
सोचेको थिएँ मैले, म पनि अरू जस्तै त हो होइन, त्यो फिल्ममा काम गर्न पाऊँ होइन, स्टार बन्नु होइन, म त्यो चाहना थियो मेरो पहिलादेखि नै।
हजुर। तपाईँ चाहिँ किन यसरी यो क्षेत्रमा लाग्नुभयो त?
यो त्यो आफ्नो आफ्नो चाहना हुन्छ होइन, कसैले बाटो नपाइरहेको हुन्छ
हजुर। सरकारी जागिर खाने, विदेश जाने धेरै यो लहरै चलिरहेको छ, तर तपाईँ चाहिँ यही क्षेत्रमा केही गर्छु, केही देखाउँछु भनेर मार्शल आर्ट गरिरहनु भएको छ। किन तपाईँ यो यसरी गर्नु रहनु भएको छ?
होइन, आफ्नो आफ्नो चाहना हो। मैले भने होइन, म सधैँ भन्छु आफ्नो इच्छा हो होइन, आफ्नो चाहना लक्ष्य होइन, आफ्नो बाटो मन त्यस्तै त्यसरी नै म यो फिल्ममा जस
तपाईँलाई लाउरै जान मन लागेन?
होइन, लाउरे पनि ठिकै हुन्छ, तर मलाई
तर यो क्षेत्रमा लागेर के पैसा कमाइन्छ त?
पैसा सबै कुरा पैसा होइन होइन, जस आत्मसन्तुष्टि होइन, जस मनले चाहेको कुरा हो नि त यो एक्टिङ गर्नु भनेको, अभिनय गर्नु भनेको मेरो लागि। त्यही भएर म यहाँ आएँ।
अहिले जुन तपाईँले यो मट्टीमाला चलचित्रमा अभिनय गर्नुभएको छ, एउटा हिरोको रूपमा आउनु भएको छ होइन, त्यसमा हिरोनी हुनुहुन्छ संज्ञा श्रेष्ठ तपाईँको पार्टनरको रूपमा होइन। यो मट्टीमालामा अभिनय गरिसके पछाडि चाहिँ तपाईँलाई अहिले कस्तो महसुस भइरहेको छ?
फिलिङ गुड, धेरै राम्रो भयो, धेरै मजा लागिरहेछ।
धेरै मजा लागिरहेछ भनेपछि तपाईँलाई अझै हौसला चाहिँ बढिरहेछ।
या मलाई धेरै
यो फिल्ममा अभिनय गरिसके पछाडि तपाईँलाई अरू फिल्मबाट पनि केही कुराहरू आएछन्?
अरू फिल्महरूबाट आएको छैन, तर यही मट्टीमालाको सिक्वेल बनाउने कुरा पनि गर्दै हुनुहुन्छ होइन, त्यसको लागि अर्को कुरा भइरहेछ, सायद बन्छ होला।
हजुर। जस्तै मट्टीमाला 2 अथवा यसको सिक्वेल बन्यो भने त्यसमा तपाईँको फरक प्रस्तुति चाहिँ के रहन्छ त? के अपेक्षा गर्ने आम दर्शक श्रोताहरूले?
हुन त मट्टीमाला यो नै छ, अब रिलिजको समयमा छ होइन।
हजुर,
यो अब सिक्वेल 2 पनि बन्यो भनेदेखि मलाई फेरि पनि अवसर दिनुभयो भनेदेखि म यो मट्टीमालामा जुन गरेको छु त्यो अर्को सिक्वेल 2मा म योभन्दा धेरै राम्रो दर्शकहरूलाई इन्टरटेनमेन्ट दिनेछु, या धेरै धेरै म मेहनत गर्नेछु, हार्डवर्क गर्नेछु, मैले सकेको भन्दा पनि ज्यादा गर्न प्रयास गर्नेछु।
फरक देखाउनुहुन्छ, प्रयास गर्नुहुन्छ है। अब तपाईँको अरू भविष्यको योजनाहरू चाहिँ के छन् त?
भविष्यको योजना त अब हेर्दै हेर्दै जाँदा भेटिने कुराहरू, तर म यही फिल्म लाइनमै गर्छु, म यही फिल्म लाइनमै म
फिल्म लाइनमै निरन्तरता दिनुहुन्छ।
दिन्छु होइन। गर्नु त अरू पनि कुराहरू गर्नुपर्छ, धेरै कुराहरू होइन, अब फिल्म मात्रै गरेर पनि हुँदैन, त्यो भनेको आफ्नो सन्तुष्टिको लागि हो होइन। फिल्म भनेको त बाँच्नको लागि अरू पनि गर्नुपर्ने हुन्छ बिचमा, तर म फिल्म लाइन छोड्दिनँ कुनै पनि हालतमा।
हजुर हजुर। तर खेलेरै तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म पुग्न सकिन्छ नि, यस विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
त्यो पुग्न सकिन्छ, संसारमा कुनै पनि कुरा छैन असम्भव भन्ने कुरा त, तर पनि मलाई मन परेको कुरा एक्टिङ हो, अभिनय हो, यो बाहेक म अरू कुरामा
हजुर हजुर। तपाईँले त जस्तै हलिउड फिल्म, इङ्ग्लिस फिल्ममा पनि अभिनय गर्नुभएको छ अरे नि त।
गरेको छु। त्यो चाहिँ थोरै सिन छ होइन,
हजुर, के सिन छ तपाईँको इङ्ग्लिस फिल्ममा? के भन्ने फिल्म हो?
ए त्यसमा चाहिँ थोरै एक्टिङ पनि छ अनि फाइटको हो खासमा चाहिँ।
के
धेरै त्यहाँबाट पनि धेरै कुरा सिक्न पाएँ। त्यस the man from Kathmandu भन्ने film.
the man from Kathmandu. तपाईँलाई जस्तै यो मार्शल आर्ट गर्नको लागि पारिवारिक सपोर्ट चाहिँ कतिको छ?
पारिवारिक सपोर्ट त्यो छ, जस वचन दिनुहुन्छ आमा बाबाले।
हजुर, तपाईँ एउटा खेलाडी मान्छे प्रेमको मामिलामा चाहिँ अलिक कमजोरै हुन्छ नरे भन्छन् होइन, तपाईँ चाहिँ के हुनुहुन्छ? यो अलिकति रमाइलोको कुरा गरौँ न। तपाईँको प्रेम सम्बन्धी के छ विचार?
प्रेम सम्बन्धी विचार धेरै राम्रो लाग्छ मलाई। माया भन्ने कुरा त्यो शब्द धेरै मजा लाग्छ है, आनन्द।
मजा लाग्छ भनेपछि तपाईँ पनि प्रेममा पर्नु भयो हो?
प्रेममा पढेको थिएँ, मलाई प्रेम गर्न मनपर्छ, तर अहिले चाहिँ
अरू अहिले तपाईँ अलरेडी गर्लफ्रेन्ड छ?
छैन,
ए छैन भने सिङ्गल हुनुहुन्छ तपाईँ, तर कसैलाई मन पराउनुहुन्छ
यहाँ सिङ्गल। त्यो मनपर्छ मलाई।
तर प्रेम परिसकेका छैन?
छैन, मलाई मात्रै थाहा छ।
को मनपर्छ भन्ने कुरा खुलाउनु मिलेन,
होइन, मन पर्नु त अब स्वाभाविकै हो, त्यो केटाहरू केटीमा आकर्षित भइहाल्छ, त्यस्तै म पनि होइन, केटा मान्छे हो नि त।
स्वाभाविकै हो, भइहाल्छ। हजुर, त्यस्तै हो। भनेपछि अब अहिले खेल क्षेत्रमा केही गर्छु भनेर लागिरहनु भएको छ, चलचित्र क्षेत्रमा अभिनय गर्दै हुनुहुन्छ, भनेपछि बिहे चाहिँ अझै 2-4 वर्ष लम्बिने भयो।
बिहे त
हस् तिरणजी, अब हामी दर्शकहरूलाई तपाईँको एक्सनहरू देखाउनेछौँ, त्यसपछि हामी यो कार्यक्रममा बिट मार्नेछौँ।
हस् हुन्छ। भयो? Yeah. Okay, thank you. Yeah. Yeah. धेरै राम्रो आएको छ। ल हेर्नु त। Yeah.